नमस्कार सम्पूर्ण साथीहरूलाई, स्वागत छ विकास श्रेष्ठ लर्न जीके युट्युब च्यानलमा। साथीहरू, आज बुधबार, थाहा छ तपाईहरुलाई, बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो लिएर म तपाईहरुसामु उपस्थित भइसकेको छु। आज मिति 2082 साल पुस 2 गते बुधबार। बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू आइसकेको छ। मैले तपाईहरुलाई हरेक बुधबार प्रकाशन हुने गोरखापत्रमा प्रकाशन हुने वस्तुगत प्रश्नोत्तरहरूको भिडियो तपाईहरुलाई ल्याउँदै आइरहेको छु र यसले तपाईलाई तपाईको लोकसेवा जर्नीलाई केही सहजता पक्कै हुनेछ भन्ने विश्वास लिएको छु। सुरु गरौँ आजको प्रश्न नम्बर 1 बाट। दोस्रो नेपाल प्रिमियर लिगको उपाधि विजेता टोली कुन हो? दोस्रो नेपाल प्रिमियर लिगको उपाधि विजेता टोली कुन हो? एनपिएलको उपाधि विजेता तपाईहरु भर्खर भइसकेको छ, सबै क्रिकेटको फ्यान हुनुहुन्छ। दोस्रो नेपाल प्रिमियर लिगको उपाधि विजेता टोली लुम्बिनी लायन्स भएको छ। उपविजेता सुदूरपश्चिम रोयल्स। दोस्रो नेपाल प्रिमियर लिग एनपिएलको फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराएर लुम्बिनी लायन्सले उपाधि जितेको हो। जितका लागि पाएको मात्र 86 रनको लक्ष्य लुम्बिनीले 9 ओभरमै 4 विकेट गुमाएर प्राप्त गरेको छ। यो सँगै लुम्बिनी एनपिएलको नयाँ विजेता बनेको छ। पहिलो संस्करणमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै उपाधि चुमेको थियो। खेलको कुरा गर्नुहुन्छ भने खेल सञ्चालन मिति विक्रमसम्म 2082 साल मङ्सिर 1 गतेदेखि 27 गतेसम्म। खेलस्थान त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुर काठमाडौँ। सहभागी टोली 8वटा थिए। Janakpur Bolts, Sudurpashchim Royals, Kathmandu Gorkha, Chitwan Rhinos, Biratnagar Kings, Lumbini Lions, Pokhara Avengers र कर्णाली याक्स। त्यसैगरी उद्घाटन खेल काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट बीच भएको थियो मङ्सिर 1 गते। कुल खेल 32वटा। आयोजक नेपाल क्रिकेट सङ्घ क्यान। मस्कट चाहिँ जित नामक हिम चितुवा थियो, हिउँ चितुवा। उत्कृष्ट खेलाडी रोहित पौडेल कार मोटरसाइकल विजेता लुम्बिनी लायन्सका। उत्कृष्ट बलर सन्दीप लामिछाने मोटरसाइकल विजेता विराटनगर किङ्सका। त्यस्तै सर्वाधिक रन एडम रोसिङटन 323 रन पोखरा एभेन्जर्सबाट। ह्याट्रिक विकेट पहिलो ह्याट्रिक साहब आलम, दोस्रो ह्याट्रिक रोहित कुमार पौडेल फाइनल खेलमा। त्यस्तै गरी शतक हान्ने खेलाडी मार्क वाट कर्णाली याक्सका र एडम रोसिङटन पोखरा एभेन्जर्सबाट। सबैभन्दा कम बलमा अर्धशतक बनाउने भीम सार्की 19 बलमा 50 रन। त्यस्तै खेलको जम्मा छक्का 427वटा। 200 रन कटाउने पहिलो टिम भनेको विराटनगर किङ्स बनेको थियो। त्यस्तै प्लेअफमा पुग्ने पहिलो टिम सुदूरपश्चिम रोयल्स, फाइनलमा पुग्ने पहिलो सुदूरपश्चिम रोयल्स। त्यस्तै गरी सर्वाधिक रन बनाउने 3 खेलाडीमा एडम रोइङटन इङ्ल्यान्डका 323 रन पोखरा एभेन्जर्सबाट, रोहित पौडेल नेपालका 276 रन लुम्बिनी लायन्स, विनोद भण्डारी नेपालबाट 264 रन सुदूरपश्चिम रोयल्सका थिए उनी। त्यस्तै हुन्। सर्वाधिक विकेट लिने 3 खेलाडीमा तपाईँको 1 नम्बरमा सन्दीप लामिछाने नेपाल 17 विकेट विराटनगर किङ्स, शेर मल्ल नेपाल 17 विकेट लुम्बिनी लायन्स, त्यस्तै अविनाश बोरा नेपाल 17 विकेट सुदूरपश्चिम रोयल्सका खेलाडी हुन्। पुरस्कार राशि प्रथम हुनेले रु 1 करोड 10 लाख जुन लुम्बिनी लायन्सले प्राप्त गरेको छ, दोस्रो रु 51 लाख सुदूरपश्चिम रोयल्स, तेस्रोले रु 25 लाख विराटनगर किङ्स र चौथो रु 15 लाख काठमाडौँ गोर्खासले प्राप्त गरेको छ। 2 नम्बर क्वेसन, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इराकमा संयुक्त राष्ट्रसङ्घको राजनीतिक मिसन अन्त्य भएको घोषणा कहिले गरेका हुन्? सन् 2025 डिसेम्बर 13मा। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले डिसेम्बर 13मा इराक स्थित संयुक्त राष्ट्रसङ्घको राजनीतिक मिसनको अन्त्य भएको औपचारिक घोषणा गरेका छन्। यो मिसनले अमेरिकी नेतृत्वमा भएको आक्रमणपछि देशको सङ्क्रमण कालमा सहयोग गरेको थियो। बगदादको अनुरोधमा United Nations Assistance Mission for इराकले 22 वर्षपछि आफ्नो मिसन बन्द गर्ने भएको छ। 3 नम्बर क्वेसन, सरकारले मौरिसससँग दोहोरो करमुक्ति सम्झौता खारेज गर्ने निर्णय कहिले गरेको हो? विक्रमसम्म 2082 कार्तिक 12 गते। अघिल्लो गोरखापत्रमा पनि आएको थियो यो। सन् 2025 अक्टोबर 29। नेपालले विक्रमसम्म 2082 मङ्सिर 24 सन् 2025 डिसेम्बर 10 का दिन मौरिससलाई यस सम्बन्धी औपचारिक पत्र पठाएको छ। लागू हुने मिति विक्रमसम्म 2083 साल साउन 1 गते। सम्झौता भएको मिति भनेको सन् 1999 अगस्त 3 मा भएको थियो। त्यस्तै गरी 4 नम्बर क्वेसन छ, विश्व भोकमरी सूचकाङ्क ग्लोबल हङ्गर इन्डेक्स GHI 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ? 72औं स्थान। नेपाल सन् 2024 मा 123 राष्ट्रमध्ये 68औं स्थानमा थियो भने यसपालि 4 स्थान खस्किएर 72औं स्थानमा झरेको छ। 4 नम्बर क्वेसन, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनीतिक योजनाको अवधि कुन हो? सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष 2081-82 देखि 86-87 सम्म। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या कति रहेको छ? 111, प्रति व्यक्ति वन क्षेत्र 0.2 हेक्टर। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या 111, प्रति व्यक्ति वन क्षेत्र चाहिँ 0.2 हेक्टर रहेको छ। 7 नम्बर क्वेसन, अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? डिसेम्बर 5 मा। सन् 2025 को नारा भनेको एभ्री कन्ट्रिब्युसन मास्टर्स, हरेक योगदान महत्त्वपूर्ण हुन्छ भन्ने रहेको छ। स्वयंसेवकको योगदानलाई सम्मान गर्ने र स्वयंसेवाको भावना तथा सेवा संस्कृतिलाई स्थानीयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय तहसम्म प्रवर्धन गर्ने उद्देश्यका साथ यो दिवस सन् 1985 देखि मनाउन थालिएको हो। 8 नम्बर क्वेसन, डाक्टर अम्बेडकर अन्तर्राष्ट्रिय अवार्ड 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन्? सन्तोष परियार। पुरस्कार राशि भारु 15 लाख। प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष परिषदका सदस्य सन्तोष परियार सो अवार्डबाट सम्मानित भएका हुन्। उक्त पुरस्कार भारतको संविधान निर्माता तथा दलित आन्दोलनका नेता बाबा साहेब डाक्टर भीमराव अम्बेडकरको नाममा स्थापित डाक्टर अम्बेडकर फाउन्डेसनले प्रदान गर्दछ। फाउन्डेसनले सामाजिक न्याय र सशक्तिकरणको क्षेत्रमा काम गर्ने व्यक्तिलाई हरेक वर्ष यो प्रतिष्ठित अवार्ड प्रदान गर्दै आएको छ। त्यसै गरी 9 नम्बर क्वेसन छ, सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्तको लागि चयन गरेको? डाक्टर प्रकाश कुमार श्रेष्ठ। विक्रमसम्म 2082 मङ्सिर 29 मा बसेको मन्त्री परिषद बैठकले श्रेष्ठलाई सो पदमा नियुक्ति गर्ने निर्णय गरेको हो। त्यस्तै सरकारले आयोगको सदस्यमा सुनिता श्रेष्ठ हाडालाई नियुक्त गरेको छ। 10 नम्बर क्वेसन, सरकारले 100 भन्दा ठूला दरका भारु नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गरेको हो? सरकारले 100 भन्दा ठूला दरका भारु नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गरेको हो? विक्रमसम्म 2082 मङ्सिर 29 गते। सरकारले सन् 2016 नोभेम्बर 9 यता निष्कासन भएका 200 तथा 500 दरका भारतीय नोट राख्न र ओसार पसार फुकुवा गरेको छ। विक्रमसम्म 2082 मङ्सिर 29 को मन्त्री परिषद बैठकले नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारु 25,000 सम्म भारतबाट नेपाल भित्राउन र नेपालबाट भारत लैजान सक्ने व्यवस्था गरेको छ। सन् 2016 मा भारतले 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाएपछि 100 भारूभन्दा माथिका नोट नेपालमा चल्दैन थियो। भारत सरकारले 2 साता अघि नेपाल र भुटानमा प्रति व्यक्ति 25,000 सम्म 100 भन्दा ठूला दरका भारतीय नोट ल्याउन र लैजान अनुमति दिएको छ। त्यस्तै गरी यसकै आधारमा नेपाल सरकारले पनि ती दरका नोट नेपालमा चल्न दिने निर्णय गरेको, तर सन् 2016 नोभेम्बर 9 अगाडिका नोट भने चल्ने छैनन्। त्यस्तै गरी 11 नम्बर क्वेसन छ, नेपाल सरकारद्वारा उपहार स्वरूप कतारलाई प्रदान गरिने दुई हात्ती कुन कुन हुन् भन्ने रुद्रकली र खगेन्द्र प्रसाद। सौराहाको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरमा जन्मे हुर्केका रुद्रकली र खगेन्द्र प्रसादलाई कतार पठाउन लागि हो। कतार जाने हात्तीसँग एकजना पशु चिकित्सक र दुईजना माउते पनि जानेछन्। कतार पुगेपछि त्यहाँको वातावरणमा सहज घुलमिल गराउन र अन्य कामका लागि 3 जनालाई कतार पठाउन लागि हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवबाट विशेष चार्टर कार्गो विमान मार्फत हात्ती कतार पठाउने भएको हो। कतारको चिडियाखानामा राख्नका लागि यी हात्ती पठाउन लागि हो। यसअघि नेपालले चीन सरकारले उपहार स्वरूप दुई गैँडा दिएको थियो। दुई देशबीचको सम्बन्ध बलियो बनाउन र नेपालको जैविक विविधताको महत्त्व अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउन वन्यजन्तु उपहार दिने गरिएको छ। 12 नम्बर क्वेसन, एसियाली विकास बैंक एडिबीले सार्वजनिक गरेको सन् 2025 डिसेम्बरमा सार्वजनिक गरेको Asian water development outlook 2025 अनुसार नेपालका कति प्रतिशत घर परिवारमा पाइप वा सुरक्षित माध्यमबाट पानीको पहुँच पुगेको छ? 94%। त्यसै गरी 13 नम्बर क्वेसन छ, नेपालमा राष्ट्रिय झण्डा दिवस कहिले मनाउने गरिन्छ? पुस 1 गते। विक्रमसम्म 2082 पुस 1 गते 8औं राष्ट्रिय झण्डा दिवस मनाइएको विक्रम सम्वत 2075 देखि मनाउन थालिएको राष्ट्रिय झण्डा दिवस सन् 1962 डिसेम्बर 16 अर्थात् विक्रम सम्वत 2019 पुस 1 गतेको दिन संयुक्त राष्ट्रसङ्घमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत गरिएको दिनको स्मरणमा राष्ट्रिय झण्डा दिवस मनाउन थालिएको हो। 14 नम्बर क्वेसन छ, नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिडिक्सन BBNJ सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरेको हो? विक्रम सम्वत 2080 असोज 3 गते, सन् 2023 सेप्टेम्बर 20मा। 15 नम्बर क्वेसन, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्र कति रहेका छन्? 32वटा। 32औं सदस्य राष्ट्र स्विडेन। स्विडेन सदस्य बनेको भनेको सन् 2024 मार्च 7मा। 16 नम्बर क्वेसन, समुद्र सतह न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही को हुन्? एन्ड्रयू उसाकोभ। एन्ड्रयू उसाकोभले समुद्र सतहदेखि सगरमाथाको शिखरसम्मको आरोहण सबैभन्दा छोटो समय 3 दिन 23 घण्टा 7 मिनटमा पुरा गरी इतिहास रच्न सफल भएका हुन्। उसाकोभले आफ्नो चुनौती सन् 2025 मे 15मा बिहान 12:30 बजे न्युयोर्कको समुद्र सतहबाट सुरु गरेका थिए। त्यसपछि उनी काठमाडौँ हुँदै सगरमाथा आधार शिविर पुगेर मे 19 बिहान 9:22 नेपाली समयअनुसार सगरमाथाको चुचुरो चुम्न सफल भएका हुन्। 17 नम्बरको हिमालयन रिम चलचित्र प्रदर्शनी कहिलेबाट सुरु भएको हो? विक्रम सम्वत 2082 मङ्सिर 28, तदनुसार सन् 2025 डिसेम्बर 14। 18 नम्बर क्वेसन, कोशी प्रदेश सरकारले कुन वर्षलाई प्रदेश पर्यटन वर्षका रूपमा मनाउने घोषणा गरेको हो? विक्रम सम्वत 2082लाई। 19 नम्बर क्वेसन, विश्व माटो दिवस कहिले मनाइन्छ? डिसेम्बर 5मा। हरेक वर्ष डिसेम्बर 5मा विश्व माटो दिवस मनाइन्छ। सन् 2025 को नारा स्वस्थ माटोका लागि स्वस्थ सहर, स्वस्थ माटोको महत्त्वप्रति ध्यान आकर्षण गराउने र माटोको दिगो व्यवस्थापनका लागि जनचेतना बढाउने उद्देश्यसहित हरेक वर्ष डिसेम्बर 5मा विश्व माटो दिवस मनाउने गरिएको। सन् 2013 जुनमा राष्ट्रसङ्घले विश्व माटो दिवस मनाउने घोषणा गरेको थियो। ओके साथीहरू, गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको यो भिडियो यहीँ सकिन्छ। तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट कुराहरू आजको भिडियोमा रहेको छ, आजको गोरखापत्रमा प्रकाशित भएको छ। भिडियोलाई पुरै हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।